सिरोहिया पक्राउको विषयमा अनावश्यक होहल्ला गर्न आवश्यक नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। गृहमन्त्री लामिछानेको राजीनामा माग्दै कंग्रेसले सडक आन्दोलन गर्ने निर्णय गर्यो। नेपालको राजनीतिको फोहोर सफा गरिरहेको गृहमन्त्री लामिछानेको स्पष्टोक्ति। पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनबाट परेको असरबाट जोगाउन गण्डकी मुख्यमन्त्री अधिकारीको आग्रह। र विश्वकप खेल्ने तयारी गरेका लामिछानेलाई अमेरिकाले दिएन भिसा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 10 गते बिहिबार, वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि, तदनुसार 2024 मे महिनाको 23 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले गौतम बुद्धको शिक्षामा विश्वास गरे व्यक्ति, समुदाय र राष्ट्रहरूबीच रहेका विवाद समाधान गर्न र सद्भाव फैलाउन मद्दत पुग्ने बताएका छन्। 2568औं बुद्ध जयन्तीको पूर्व सन्ध्यामा बुधबार आयोजित चित्रकला प्रदर्शनी कार्यक्रममा प्रधानमन्त्री दाहालले बुद्धका शाश्वत वाणी विश्वमा झनै सान्दर्भिक हुँदै आएको बताएका छन्। लुम्बिनी आउँदा आफूलाई सधैँ खुसी अनुभूति हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले लुम्बिनीले विश्वका सम्पूर्ण मानवका लागि शान्तिको केन्द्रका रूपमा ऐतिहासिक र सांस्कृतिक महत्त्व राख्ने बताए। यता प्रधानमन्त्री दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नरहेको बताएका छन्। काठमाडौँमा सुरु भएको हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवाद कार्यक्रम उद्घाटनपछि सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा होहल्ला गर्न जरुरी नरहेको बताएका हुन्। गृहमन्त्री रवि लामिछाने व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्री प्रचण्डले खण्डन गरेका थिए। यसैबीच प्रधानमन्त्री दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउको जिम्मेवारी लिएका छन्। मूलधारका सञ्चार माध्यममा कार्यरत सम्पादकहरूको संयुक्त पत्र बुझ्दै प्रधानमन्त्री दाहालले अदालतबाट पक्राउ पर्ची जारी भइसकेपछि पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको स्वीकार गरेका हुन्। सिरोहियाको पक्राउलाई लिएर प्रेस स्वतन्त्रता विरुद्ध सरकार लागेको रूपमा नलिदिन प्रधानमन्त्री दाहालले आग्रह पनि गरेका छन्। यस्तै सम्पादकहरूले उठाएका मागमा भने आफू गम्भीर रहेको प्रधानमन्त्री दाहालले प्रतिक्रिया दिएका छन्। सहकारीको रकम अपचलनका विषयमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसद अवरोध गर्दै आएको नेपाली कंग्रेसले अब सडक आन्दोलन पनि गर्ने भएको छ। बुधबार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकार विरुद्ध सडक प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताका विषयमा छानबिनका लागि संसदीय समिति गठन गर्ने मागमा सरकार गम्भीर नभएको कंग्रेसको ठहर छ। त्यस विरुद्ध कंग्रेसले आगामी आइतबार अर्थात् 13 जेठमा काठमाडौँमा सडक प्रदर्शन राखेको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन, गृहमन्त्री लामिछानेले कंग्रेस नेताहरूमाथि लगाएको आरोपको विरोध, सहकारीका बचतकर्ताको बचत फिर्ता, गिरिबन्धु टी स्टेटको जग्गा घोटाला लगायतका विषयमा उठाएर सडक प्रदर्शन गर्ने नेताहरूले बताएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा महामन्त्री गगन कुमार थापाले कंग्रेसले संसदमा खेलिरहेको भूमिका र संसदीय दलमा भएका छलफलबारे जानकारी गराएका थिए। प्रमुख सचेतक रमेश लेखकले कंग्रेसले जायज माग उठाउँदा पनि सत्ता पक्षले अटेरी गरेको बताए। कंग्रेस बैठकमा गृहमन्त्री लामिछानेको राजीनामाको विषय पनि उठेको छ। सहकारीको रकम अपचलन, अमर्यादित बोली जस्ता कारणले उनले व्यवहार्य पदीय भूमिका अनुसार नभएको नेताहरूले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपालको राजनीतिक फोहोर सफा गर्दै गरेकोले नआत्तिन कार्यकर्तालाई अनुरोध गरेका छन्। हेटौडामा भएको बागमती प्रदेश सुरक्षा समन्वय समितिको बैठकमा सहभागी हुन पुगेका बखत राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरको पार्टी कार्यालयमा भएको कार्यक्रममा कार्यकर्तालाई सम्बोधन गर्दै उनले हताश नहुन अनुरोध गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्ठा र इमान्दारीपूर्वक काम गरिरहेको उनको दावी थियो। पुराना दल धेरै घटनाक्रमको साक्षी बसेको अनुभव बोकेको स्मरण गर्दै उनले आफ्नो पार्टीले त्यो पार गर्न बाँकी नै रहेको बताएका छन्। लामो समयको राजनीति नभएकोले राजनैतिक रूपमा प्रशिक्षित हुन भने बाँकी रहेको उनको स्वीकारोक्ति थियो। वर्षौंदेखि जगडिएका समस्या समाधान गर्न निरन्तर इमान्दारिताका साथ लागि परेको उनले दोहोर्याए। यसैबीच उपप्रधान एवं गृहमन्त्री लामिछानेले नागरिकले महसुस गर्ने गरी सरकारी सेवा प्रवाह गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। बुधबार मकवानपुरको हेटौडामा बसेको बागमती प्रदेशको सुरक्षा समितिको बैठकमा सहभागी हुँदै गृहमन्त्री लामिछानेले यस्तो निर्देशन दिएका हुन्।
सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश दरपीठ आदेश खारेज गरेको हो। सर्वोच्च अदालतको यो आदेशपछि अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दर्ता हुने भएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न अस्वीकार गरेको थियो। अधिवक्ता अनुपम भट्टराईले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेको नाममा जारी भएको पत्रको वैधतामाथि प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। तल्ला निकायहरूमा अनुसन्धान भएको र हुन सक्ने विषयमा कुनै व्यक्तिले निवेदन दिएको भरमा छानबिन भएको छ वा छैन भनी पत्र जारी गर्दा त्यसको दुरुपयोग हुन सक्ने भन्दै उनले महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र बदर हुनुपर्ने माग राखेका थिए। साथै उनले आगामी दिनमा यस्ता पत्रहरू जारी नगर्नु भनी महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश जारी गर्न माग गरेका थिए। अनि गृहमन्त्री लामिछाने पदमा रहेकाले उनीमाथि सरकारी छानबिनमा कठिनाई भइरहेको भन्दै छानबिन अघि बढ्न साथ उनलाई पदबाट हटाउन वा निलम्बनको अवस्थामा राख्न समेत आदेशको माग गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि आइतबार निवेदन दर्ता हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्न माग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको गृहमन्त्री लामिछानेको दोहोरो राहदानी र सहकारीको रकम अपचलनमा संलग्नताबारे छानबिन गर्न माग गरेको हो। बैठकमा नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ प्रतिशोध पूर्ण भएको बताएका थिए। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भने सिरोहियामाथि लागेको अभियोग न्यायिक निरूपणको विषय भइसकेको उल्लेख छ। साथै जुनसुकै ओहदामा रहेका जोसुकै व्यक्तिले कानुन विपरीत गरेको कामको निष्पक्ष र न्यायिक छानबिन हुनुपर्दछ भन्नेमा प्रश्न रहेको भन्दै राप्रपाले भनेको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको छ। मंगलबार बसेको दुवै सभाको बैठकले बुधबार नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गर्न समय छुट्याएको थियो। निर्धारित समयमा प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको हो। प्रतिनिधि सभामा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले संशोधन प्रस्ताव दर्ता गरेका छन्। संसद सचिवालयका अनुसार उनीहरूले नीति तथा कार्यक्रमका विभिन्न बुँदामा संशोधन प्रस्ताव सहितको सूचना दर्ता गरेका हुन्। राष्ट्रिय सभामा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्माले संशोधन प्रस्तावको सूचना दर्ता गरेका छन्। जेठ 1 गते संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। आउँदो शुक्रबार बस्ने दुवै सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने तयारी छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका विपक्षी दलहरूले संसद अवरोध गरेका थिएनन्। तर त्यसपछि बसेको बैठकमा विपक्षी दलहरूको निरन्तर अवरोध छ। संसदमा अवरोध गरिरहेका कंग्रेस सहित राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले पनि नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पौडेलमाथि 62,19,18,684 रुपैयाँ 29 पैसा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोग लगाएको छ। अख्तियारले पौडेलले पत्नी एलिना बस्नेतको नाममा समेत सिङ्गापुर र अमेरिकामा रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड रुपैयाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोग लगाएको हो। आपूर्तिकर्ताबाट कमिसन लिएको देखिएको त्यो रकम विभिन्न व्यक्तिको नाममा परिचालन भएको अख्तियारको दावी छ। अख्तियारले नेपाल बाहेक सिङ्गापुरको युनाइटेड ओभरसिज ब्याङ्क र अमेरिकाको ब्याङ्क अफ अमेरिकाको खातामा जम्मा भएको पौडेलको रकम पनि भ्रष्टाचारबाट आर्जित भएको दावी गरेको छ। पौडेलले करिब 5 वर्ष सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक भएका थिए। त्यसअघि उनी राष्ट्रिय सूचना प्रविधि केन्द्रमा इन्जिनियरको रूपमा कार्यरत थिए। सुरक्षण मुद्रण केन्द्रले ठेक्का सम्झौता गरेका विभिन्न कम्पनीहरूसँग कारोबारमा संलग्न विदेशी कम्पनीहरूसँग पौडेलले घुस लिएको अख्तियारको आरोप छ। अख्तियारले सिङ्गापुरमा मात्रै विकल्प पौडेलको नाममा 28 करोड 95 लाख रुपियाँ सङ्कलन भएको दावी गरेको छ। मङ्गलबार मात्रै विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनीमाथि 25 करोड 47 लाख बिगो असुल्नुपर्ने र त्यति नै रकम जरिवाना गर्नुपर्ने फैसला समेत गरेको थियो। विकल्प पौडेल विरुद्धका थप 2 मुद्दा विशेष अदालतमा विचाराधीन रहेका छन्।
आर्थिक लाभ लिएर नक्कली विवरणका आधारमा लाइसेन्स दिएको आरोपमा पक्राउ परेका 3 कर्मचारीलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। बुधबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश दुर्गालाल भूषालको इजलासले तत्कालीन यातायात व्यवस्था विभागका कम्प्युटर इन्जिनियर सुरज प्रकाश अर्याल र कम्प्युटर अपरेटर नारायण प्रसाद पाण्डेलाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। अदालतले कम्प्युटर अपरेटर हरिश प्रसाद भट्टलाई 2 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका क्रममा उनीहरूले शशाङ्क बस्नेतलाई बी वर्गको कारको लाइसेन्स बनाइदिएका थिए। सीआईबीका एसपी होविन्द्र बोगटीका अनुसार मोटरसाइकल र स्कुटर मात्र चलाउन पाइने क वर्गको लाइसेन्स भएका उनलाई उनीहरूले कार्यालयको प्रणालीमै कृत्य गरेर अर्कै ख वर्गको लाइसेन्स बनाइदिएका थिए। अनुसन्धानका क्रममा कृत्य गरेको आधारहरू देखिएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। धनुषा जिल्ला अदालतमा पेश गरिएका उनलाई न्यायाधीश चुरावन खड्काको इजलासले 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सिरोहियालाई प्रहरीले मंगलबार काठमाडौँको थापाथलीस्थित कान्तिपुरको कार्यालयबाट पक्राउ गरेको थियो। उनलाई प्रहरीले पक्राउ गरी गैराती नै धनुषा पुर्याएको थियो। मंगलबारदेखि लागू हुने गरी सिरोहियालाई हिरासतमा राख्न अनुमति दिएको अदालतका तहसिलदार पुष्पराज तिमिल्सिनाले जानकारी दिए। नागरिकता सम्बन्धी कसुरमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिकाले पेट्रोल पम्पलाई एकै किसिमको बनाउँदै आवश्यक मापदण्डमा ल्याउने प्रयास गरेको छ। महानगरभित्र रहेका पेट्रोल पम्पहरूमा पहेँलो रङ लगाएर पहिचानसहित सुधारको काम गरिरहेको हो। महानगरका अनुसार तत्काल, मध्यकाल र दीर्घकाल गरी 3 चरणमा गरी पेट्रोल पम्पलाई सुधारका काम भइरहेको हो। तत्काल सुधार गर्न सकिने कामको अध्ययन गर्न महानगरको संयोजकत्वमा नेपाल ओइल निगम, सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, उपत्यका ट्राफिक प्रहरी, सडक विभाग, जिल्ला प्रशासन कार्यालय, पेट्रोलियम डिलर्स एसोसिएसनका प्रतिनिधिसहित टोलीले प्रतिवेदन दिएको थियो। प्रतिवेदनका सुझावका आधारमा अहिले महानगरले आफ्नो क्षेत्रभित्रका सबै पेट्रोल पम्पको पहिचान गर्न पहेँलो रङको बनाएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेन शाहका अनुसार पम्पहरूले सबैका लागि सफा शौचालय निशुल्क उपलब्ध गराइसकेका छन्। महानगरले प्रतिवेदनकै आधारमा भाडाका सवारी साधन चालक तथा सहचालकले आफूखुसी नोजल समाउने र इन्धन भर्ने काममा प्रतिबन्ध लगाएको छ। ब्रिटिस काउन्सिलको निमन्त्रणामा वुमन अफ the world फेस्टिभलमा सहभागी हुन काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल बुधबार बेलायत गएकी छन्। उपप्रमुखसँग भ्रमण टोलीमा वडा नम्बर 27 की सदस्य सृष्टि कंसाकार, सम्पदा तथा पर्यटन विभागका प्रमुख कुमारी राई र महाशाखा प्रमुख श्रीजुमैया प्रधान पनि बेलायत गएका छन्। महोत्सव बेलायतको म्यान्चेस्टर सहरको अबोबा स्टुडियोमा हुनेछ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पर्वतीय क्षेत्रलाई जलवायु परिवर्तनले पारेका असरबाट जोगाउन सबैको सहयोग जरुरी रहेको बताएका छन्। काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय संवादमा उनले जलवायु परिवर्तनले पारेको असरका कारण पर्वतीय क्षेत्रमा बसोबास गर्ने मानिसको जनजीवनमा गम्भीर प्रभाव परिरहेको भन्दै समस्या न्यूनीकरणमा सहयोगका लागि आग्रह समेत गरे। मुख्यमन्त्री अधिकारीले जलवायु परिवर्तनको प्रभावका कारण जलविद्युत तथा अन्य पूर्वाधारमा धेरै क्षति पुगिरहेको भन्दै समयमा नै सचेत हुनुपर्नेमा जोड दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चीन, अमेरिका र भारतबीच सन्तुलन मिलाएर अघि बढ्न सके नेपालले ऐतिहासिक फड्को मार्न सक्ने बताएका छन्। भट्टराईले राजनीति र अर्थतन्त्रको केन्द्र एसियामा सर्न लागेको बताउँदै उनले भारत र चीनका साथै विश्व शक्तिका रूपमा रहेको अमेरिकाबीच पनि सन्तुलन मिलाएर अघि बढ्दा नेपाललाई राम्रो हुने बताए। उनले अब नेपाल विश्वमा नयाँ ढङ्गले प्रस्तुत हुने बेला आएको भन्दै भारत र चीन मात्र नभई उदीयमान बहुकेन्द्र रुस, अफ्रिका र जापानलाई पनि ध्यान दिएर नीति बनाउनु पर्नेमा जोड दिएका थिए। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँस्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिसा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट सङ्घले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका छन्। क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार सन्दीपले सफाई दिएको फैसलासहित सबै कागजात पेश गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराएको थियो, तर अमेरिका दूतावासका अधिकारीले भिसा दिन नसकिने बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।